यतापट्टि?
यो त रेलवे घुबा क्याम्प हुँदै जान्छ।
त्यही त घुबा क्याम्प त हो त।
छोडिदिनु न, केही हुँदैन। यो यहाँ बिचमा बोक्नु न।
बगुवा भन्छ।
बगुवा।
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 यहाँ अहिले भर्खर भर्खर दुई तिनवटा बिल्डिङहरू बनिरहेछ।
कस्तो राम्रो आएको, कस्तो राम्रो आएको।
हाई। हाई। हाई, आएन, हाई।
पारी रोकिदिउँ?
अलिक बिचमा जाऊँ न, परै जाऊँ।
रोक्नु दिँदैन।
तर पारी रोको अनि यता आएर खिच्दा भइगयो।
यी दुईजना यहाँ झर्नु, त्यहाँ आउनु नि। हुन्न? परबाट नि यता आउनु फेरि।
ठुलो मम्मी, हामी कहाँ गएको? हामी कहाँ गएको?
रामपुर।
मेरो जन्म ठाउँ गएको है। जन्मेदेखि पहिलोचोटि जाँदैछु। हाम्रो ठुलो बा अगाडि।
जाँदैछौँ पुलमा। हाम्रो पनि आउने गरी गरेको।
आउँछ।
आइरहेछ भन्ने हुन्छ। आइरहेछ, आइरहेछ। काठमाडौँको।
यता त राम्रो।
रामनवमीमा।
यही होला रामपुर।
मूर्ति राखेको।
फाइनली गाइस, हामी रामपुर आइपुग्यौँ। छ भने तपाईँले।
यहाँ एउटा फोन राख्ने।
फोन राख्थे?
टेलिफोन हो।
अहिले त घरै घरै पछि मोबाइल, घरै पछि फोन चलाएको।
त्यही घरैको।
रामपुर बजार आयो।
यही हो रामपुर बजार। अलिकति अगाडि लाग्छ बजार। रामपुर बजार झिलिमिली।
यो वरिपरि दही राख्थे बेच्नलाई, दही र चिउरा।
हेर खुसी भयो क्या।
उहाँदेखि आउँथिस् होला, के खान्थे?
के खान्थेँ म कहिले चटपटे भन्ने पनि खान्न थिएँ। त्यही घुम्तीमा राख्थेँ।
घुम्तीमा पनि रहेछ? छ मम्मी? फाइनली गाइस, आइपुग्यो है रामपुर। खोइ? खोइ? होइन।
मान्छे उभिए ठाउँमा
अगाडि नै छ। ए, बाटैबाट देखिन्छ।
यो बाटो हो।
को?
ए, ऊ तल्लोपट्टि।
यार सादा खोला।
ए, यो उसको घर होला।
सीताको उतै होला, अलिकति।
बिग्लेको त।
राम्रोलाई पनि भगवान्ले
राम्रो मान्छेलाई छिटो लाग्छ।
ऊ गुरुङ चौरी स्कुल कता थियो हौ? छैन।
माथि त राम्रै।
ऊ बुद्ध चोक आयो त।
चिनेका अरे।
यो खोलाका बिचमा छ उतापट्टि।
त्यो हौ छ अहिले पनि लगेको छैन खोलाले। साइलाको, ए साइला कान्छाको अनि माइलाको, यहाँ त भान्दाइको। भान्दाइ त
भान्दाइ गइ गए।
म्याजिक पनि पो आउँदो रहेछ।
दर्लामे टोल यो।
टोल चाहिँ थाहा भएन के टोल हो।
दर्लामे। ए जोगिनीमा रोक्नु है, जोगिनीबाट उता जानु पर्छ।
पर्दैन ल अहिले फेरि नाटक नपार नि।
यो दर्लामे टोल।
दर्लामे न
फेरि उँधो जाने गाउँ बाटो छ खोइ।
अलि पर।
ए।
यो दर्लामे घरबाट जाउँ न त।
अँ, त्यति हो त।
अँ।
ल।
ल।
यताबाट
च्याङ्बा घरबाट अलिअलि जाँदा पनि।
यहाँनिर हो भने चाहिँ अनि अझै यहाँ छ भने चाहिँ त्यहाँ तर कतिवटा त्यो तल ठुलो घर पनि हो।
उनको घर त्यही हो।
वेटिन भएको?
पराल भएको।
पुरीको उहाँ होइन?
अँ, पुरीको उहाँ माथि।
उहाँ माथि त।
आबाजी बुवाहरूले बनाएको घर रहेछ यो।
पक्की?
यो पक्की घर। यो अहिले यहाँ छ।
राम राम। भोलि आउने भनेको होइन?
भनेको नि आउनु लागेको नि त आज।
मैले त अघिल्लो दिन आउनु आन्टी, अनि गफ गर्नुपर्छ, बस्नुपर्छ भनेको कि
अनि त्यसै त्यसै कहाँ चिने त मैले? जोगिनी सिरानमा छाडिदिनु ल।
अँ,
माथितिर हिँडेको हौ। पौडेल निकोमा।
बोल्दै बोल्दै जानु पर्यो भने बस्ने फुर्सद छैन।
बस्नको लागि त एक महिना आउनु।
राम राम काकी, बिहान हिँडेका?
आज बिहान।
सेती सेती होइन? अँ। यो लिचीको रुख यत्रो भएछ।
कुन?
यो नरिवल सानो थियो।
यो? उयही हो?
नरिवल सानो थियो।
यो जग्गा हो? यो? यति सानो थियो?
यो घरै हो नि त।
यो घर ऊ पर पाठो बाँधेसम्म हो नि त।
यो घर तल्लो तल्लो।
यी तिनवटा हो।
घर चाहिँ यहीँ थियो?
घर यहाँ।
ए, अनि यहाँको यहीँ अनि साथी।
अनि यी यता चाहिँ।
घर त कस्तो राम्रो। ए अँ।
हो, उसको घर। तर यो होइन यो।
यो अरे तिमीहरूको लु हेरिराख। यहाँ तिमीहरू त जन्मेको यहाँनिर अरे। यिनै तिनवटा हुने, यो त्यो त्यो।
अनि घर त बबाल थियो होला नि होइन? तिनवटा घर।
थियो, ऊ त्यस्तै थियो, माथि टिन लगाएको थियो।
यस्तै टाढे घर हो नि, यस्तै हाम्रै जस्तो। यहाँ त सबै टाढे त।
यहाँ त जाँड खाने ठाउँ हो मेरो।
लाज पनि लाग्दैन भन्न है।
के को लाज?
अनि आमाले खाएपछि छोराछोरी सानैदेखि खाइहाल्छन् नि।
आमाले खानु न, मन लाग्छ भने खाने त हो। मरिँदै।
यहाँ को छन्?
कसको अब कतिले घर बेचिसक्यो होला नि।
के को बेच्नु?
ल।
बरन्डा सरन्डा खोलेको रहेछ, सबै निकालेको छ। जाने होला नि त त्यता त त्यसमा उयो होइन। नबसी जाउँ है, रात पऱ्यो त।
बसी जानु।
खाना खाएर चाहिँ
आन्टी, कपाल यस्तो गर्नु त।
उसको स्टाइलै हो किन?
ए, यस्तो हो? हो, भयो भयो। कपाल गर्नु भएन? दिदी त आज गोरी देखिनु भयो दिदी।
जे भएको त्यसो बलिहाल्यो नि कान्छी नि, अनि गोरी नदेखे के?
केही छुइनँ तेरो भन्थ्यो मलाई।
अरू त आगो तापेको है माइला नि आगो। यहाँ दाउरा लिएर ल।
हाई गर्नु त ठुलो बा।
कहाँ इलाकामा
हाई गर्नु भनेको।
एकतालि मसँग रिसाइरहेथे, घिउ खारेछ र कराईमा राखेछ।
नचिनेका कहाँ जानुहुन्छ हौ भाइ?
यो बाटो त म हेरेको छु नि त।
होइन, यहाँनिर छ भन्ने थाहा पाउनु पर्यो नि त।
कहाँ जान आँट्नु भएको?
झोला।
ठुलो दाजुले पनि ल्याउनुहुन्छ होला, हिजो भनेको छु तितेपाती ल्याउनु।
कुरा गरेर
तितेपाती अलिअलि चाहिन्छ यहाँ।
कुर्सी निकालिदियो। अहिले त
बस्नलाई यो के भन्ने
ठुलो मामी के गर्नुभएको?
भाँडा मोलेको गोठाको धुपमा आएका छौँ रामपुर देवरको घरमा। अब सुरु हुन आँट्यो।
हिजो आउनु भएको ए।
मलाई आएदेखि के गर्छ यसो नि साह्रै।
हिजोदेखि आज पस्नु भएको।
धन्यवाद, म भाँडा मोल्दैछु।
ए, राम्रो आयो, मात्रै राम्रो आयो नि।
खिर खानको लागि।
दिदी चाहिँ?
म त रानी भएर बसिरहेको छु, मान्छे।
रानीले कालो कपडा ओढ्दा रहेछ। अनि होइन, चिया रङ धेरै छ भनेर थुपारिदिनु भयो।
सबै अहिले बिहानदेखि त्यही हो नि त।
त्यही राखिदिनु न। हजुर।
बिहानदेखिको त्यही हो, नगर न मलाई।
अनि त्यसैमा पकाउनु भएको? आज त सकेँ नि।
दुना दुना यहाँ छ नि त।
ओ झरो झन्डै।
के छ? ए, यहाँ
के गर्छ हौ?
दाबिलोले।
बाबा चलाउनु ल्याएन मैले।
होइन, ऊ कोराकै हुन्। सानो छ कि, तर यसले भयो नि।
राम्रो पानी
होइन, यहाँ र उहाँ उ गर्ने त भयो। होइन, यो खिर चलाउने कुलो।
पठाइदिनु भएको पोरी तिनवटा। कतिवटा पठाइदिनु दाजु भन्नुभयो? तिनवटा पठाइदिनु भयो।
सबैजना निकालेर।
अब कान्छाको पालीमा खाउँला।
एउटा मेरो पनि निकाल।
निस्किसक्नु
लकडाउन बन्द भयो नि त। लकडाउन थियो क्या।
भनेर
कोही दाजुभाइ नआउँदा म रोएँ भन्दा थियो। स्थिति थिएन, सबै दाजुभाइ फोन गरेँ, कोही आएको छैन। अनि कहीँ नआएपछि म नै दाजुभाइ बिनाको टुरो परेँ भन्ने लाग्यो त्यतिखेर।
अब कान्छाको छ गाईघाटमा सबै दाजुभाइ खडा गरी आओ, म मरे पनि आओ।
समय
यहाँ त्यो साइलाको चाहिँ
लाई जस्तो गर्नुभएको।
तपाईँले लगेर भित्राउनु भयो।
साइलाको?
ठुलो बा, ठुलो बा, यता हेर्नु त।
साइलाको।
यता हेर्नु न भनेको।
जेठाको होइन, साइलाको त्यो। साइलाको।
तपाईँको तपाईँको बोली सुन्ने पो त यताबाट।
मान पुगाइसक्यो अहिलेसम्म। कोरोनाले होइन, दिक्तेलबाट उही मास उही जन्ती लागेर गयो।
खिर।
उहाँ खुवापछि गाईघाटमा पनि खसी थियो।
60 लिटर।
दाजुभाइ कोही नआउने, अब के गर्ने?
यति नै अर्कोमा छ।
कसलाई काटेर दिनु? बोलाएको, बोलाएको। आओ दाजुभाइ, जोर खसी काटिन्छ
दुःख नमान्नु। दुःख नमान्नु, अब एउटा बाँकी छ। ल्याएछ भने पनि दाजुभाइ बोलाएर खुवाउने म सम्झिरहेको छु। म सम्झेको छु।
ए, अघिदेखि खका मान्छे।
ठुलोबाले 60 लिटर दुध छ, म पकाउँदैछु भनेर भन्नुहुन्छ। ठुलोबाको आवाज यो मोबाइलमा आए पो त, हल्ला र खल्ला रे।
ठिकै छ, गरिराख। उता गएर सबै एउटैमा बना न भिडियो।
हाम्रो लागि आएको घरिघरि बाथरुममा पुगेका बेला भिडियो चाहिँ सबैको
भाइ हो। मलाई चिन्दै चिन्दैन जेठो हो।
उता जानुहुन्छ यो घर होइन।
के हुँदैन। लगाइदिनु पो छिटो हुन्छ नानी जसले लगाइदिँदा पनि हुन्छ, दसैँको टिका हो र।
त्यही त। त्यही त। फुत्त फुत्त लगाइदिँदा, अबिर लगाइदिँदा पनि भइजान्थ्यो।
ए, अर्को भएको खिर पनि पाक्ने रहेछ, टिको लगाइसक्छ। त्यो भाग लाउन गएको चाहिँ किन आएको?
अनि खोइ दिदीहरू उठ्नु भएन, टिको नलाइकन।
तपाईँ देउरानी जानु नि।
किन टिको नलाई खिर खानु हुँदैन र?
एकैजनालाई
कान्छी सबैभन्दा
अब त पालोले पो लाउनु।
पालोले। ए, बडा बडा कुर्सी चाहिँ दिउँ न। हो।